विशेष सिङताम नगर पञ्चायतको तत्त्वावधानमा सिङताममा दुई जग्गा यो छठ पूजाको पूजा भइरहेको छ र म छठ पूजाको शुभ उपलक्ष्यमा सिङताम खामदोङ सिङतामवासीहरू तथा सिक्किमवासी सबैलाई छठको शुभकामना दिन चाहन्छु र सम्पूर्ण सिक्किमवासी एवं सिक्किम सरकार माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङको दोस्रो कार्यकाल राम्रोसँग अगाडि बढ्न सकोस्, साथै सम्पूर्ण सिक्किमवासीहरूले सुख शान्ति पाउन् भनेर यो छठको शुभ उपलक्ष्यमा म कामना गर्न चाहँदछु।
सर्वप्रथम सम्पूर्ण नमस्कार है। अनि सबैलाई एकदम छठ पूजाको बधाई अनि शुभकामना दिन चाहन्छु। र तपाईँले जुन कुरा सोध्नुभएको थियो है, जब 19देखि एसकेएम सरकार आयो है, उहाँले सबै धर्मलाई है, चार जात 36 वर्ण सबै धर्मलाई आफ्नो आफ्नो धर्मलाई उहाँहरूले एकदम खुल्ला रूपले काम गरिदिनु भएको छ। जस्तै अब तपाईँलाई मैले भन्नुपर्दाखेरि सिङताममा दुई जग्गा छठ पूजा हुन्छ, एउटा यहाँ गोलीटारमा हुन्छ, एउटा तल लालुटारमा हुन्छ है। त्यो चाहिँ के हो भन्दाखेरि सिङताममा चाहिँ एउटा भाइचारा छ, सद्भावना छ, त्यो देखाउनु खोजेको हामीले। अनि मैले विशेष गरेर यसपालि दुई जग्गाको अर्गनाइजिङ कमिटी प्रेसिडेन्ट साहबहरूलाई के बिन्ती गरेको छु, के अपिल गरेको छु भने छठ पूजा हुन्छ, छठ पूजा भएपछि पश्चात यो मैलाहरू हुन्छ, त्यो पनि तपाईँहरूले नै आफ्नो समितिले नै यसलाई सफा गरिदिने, किनभने यो त्यसले गर्दाखेरि खोलाहरू पोल्युसन हुन्छ, मैला हुन्छ, उहाँहरूलाई मैले प्लास्टिकहरू कति ल्याएको हुन्छ, त्यो पनि सबै तपाईँहरूले नै भोलि लागेर तपाईँहरू लागेर लगायत हाम्रो स्टाफ पनि खटाएर हामीले यो चाहिँ एकदम प्रदूषणमुक्त छठ पूजा गर्ने हामी उहाँसँग सल्लाह गरेर गरेका छौँ।
आज मन्त्री साहब पनि यहाँ आउनुभयो भ्रमणमा र उहाँ पूजामा पनि सामेल हुनुभयो, कार्यक्रममा उपस्थित जनाउनु भयो दुवै ठाउँमा। माननीय मन्त्रीलाई तपाईँ अध्यक्षको हैसियतमा के भन्न चाहनुहुन्छ?
म सिङताम नगर पञ्चायत तथा सिङतामवासीको तर्फबाट माननीय मन्त्री महोदय श्री एनबी दाहालज्यूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँ यस्तो बिजी सेड्युल हुँदा हुँदा पनि सिङताम सम्झेर उहाँले आफ्नो सिङतामलाई आफ्नो एउटा कर्मभूमि सम्झिनु भएको छ। उहाँ जहिले पनि सिङतामलाई माया गर्नुहुन्छ, सिङताममा केही पर्दा जहिले अग्रसर भएर आइदिनुहुन्छ। र आज दुई जग्गा छठ पूजा एटेन्ड गरिदिनु भयो, उहाँले दुई जग्गा छठी मैयाको पूजा गर्नुभयो र उहाँले भन्नुभएको छ है, सिङताममा अप्रिय घटना केही नघटोस्, छठी मैयालाई उहाँले प्रार्थना गर्नुभएको छ। र हामी एकदम सिङतामवासी बिहारी जागरण मञ्च, हाम्रो यहाँ एकदम मरवाडी युवा मञ्च सम्पूर्ण तर्फबाट उहाँलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, सर्वप्रथम सबैलाई छठी माया छठ पूजाको हार्दिक शुभकामना। छठी माया सबैलाई आशीर्वाद दियोस्। यसको चाहिँ महत्त्व के छ भने यो चाहिँ बेलुका चाहिँ जस्तै डुब्ती सुरजको हुन्छ पूजा गर्छौँ र अहिले बिहान फेरि हामी उग्ता सुरजको पूजा गर्छौँ र यो चाहिँ पानीलाई साक्षी राखेर नै पूजा हुन्छ। यो चाहिँ अब 36 घन्टा हाम्रो लेडिजहरू चाहिँ 36 घन्टा व्रत बस्नुहुन्छ। अब अस्ति हिजोदेखि व्रत बस्नुभएको, आज पनि दिनभरि व्रत र भोलि बिहानको सूर्यलाई पूजा गरेर सूर्य उदयको पूजा गरेर मात्रै उहाँहरूले चाहिँ केही पनि अन्न ग्रहण गर्नुहुनेछ। यसको लागि चाहिँ हाम्रो बिहारी समाज ठुलो महत्त्व छ। यो छठ पूजा चाहिँ हामीले अलिकति पनि यसो चुक भयो भने चाहिँ छठी मायाको कृपा अलिकति बिग्रिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति 1% पनि चुक हुनु हुँदैन। पानी धरी पनि खानु हुँदैन उहाँहरूले, पानी पनि एकदम पिउनु हुँदैन, एकदम 36 घन्टा एकदम निर्जर बस्नुहुन्छ।
यो कति वर्षदेखि यहाँ तपाईँहरूले यो पूजा आयोजना गर्दै आइराख्नु भएको छ?
यो त मेरो जन्म भयो, मेरो 48 वर्ष पुगेँ म, मैले त अहिलेसम्म देखेको थिएँ, हामीले चाहिँ यहीँ नै गरिरहेको छ। यो कोरोना कालदेखि चाहिँ अब हामीले यहाँ मान्छे पनि बेसी भयो र उता पनि कोरोनामा नहुँदाखेरि चाहिँ उता पनि गर्दछ र अलिक मान्छे पनि बेसी, पहिला चाहिँ यहाँ 200 मात्रै हुन्थ्यो, अहिले जनसङ्ख्या पनि बढ्यो, 350 अहिले भइसक्यो। र त्यसले गर्दाखेरि चाहिँ अब यहाँ आँटिँदैन त्यति सबै। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटै कमिटी हो, उहाँ पनि गर्छ यहाँ पनि गर्छ, हामी दुईजना एउटै मिलेर, यसमा केही दुई मत छैन। उहाँलाई हामी पुरा कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बहुमूल्य समय लिएर उहाँले यहाँ आइदिनु भयो र दुईपट्टि पनि समय दिनुभयो। सिङताम बजारलाई उहाँले साह्रै नै माया गर्छ जस्तो लाग्यो मलाई। उहाँले गर्नु पनि हुन्छ, कुनै पनि प्रोग्राममा उहाँले नाइ भन्नु हुँदैन, आउनुहुन्छ। उहाँले जहिले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। साथै साथ हाम्रो नगर पञ्चायतले पनि हामीलाई हमेसा सहयोग सपोर्ट गर्छ। कुनै पनि चिजमा सबै नगर पञ्चायत, हाम्रो काउन्सिलर साहब, प्रेसिडेन्ट साहब, हाम्रो नगर पञ्चायत प्रेसिडेन्ट सुरेश तामाङज्यूले पनि हामी जहिले सपोर्ट गर्नुहुन्छ र सबै काउन्सिलर जति छ हाम्रो सबै सपोर्ट गर्नुहुन्छ। उहाँहरूले जहिले पनि कुनै पनि काम यो यसो गरौँ हुन्छ, लु गरौँ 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 केही भन्दैन। त्यसले गर्दा म उहाँहरूलाई पनि सबैलाई म कमिटीतर्फबाट धन्यवाद दिन चाहन्छु।